भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका क्रममा सुरक्षामा कमी हुन नदिने रणनीति गृह मन्त्रालयले तय गरेको छ। मोदीको भ्रमण तालिका सार्वजनिक भएसँगै भ्रमणलाई सफल बनाउन गृह मन्त्रालय मातहतका चारै सुरक्षा निकायले तयारी तीव्र पारेका हुन्। मोदीको सुरक्षामा करिब 25,000 सुरक्षाकर्मी परिचालन गरिनेछ भने राजधानीमा मात्रै 10,000 भन्दा धेरै सुरक्षाकर्मी खटिनेछन्। पहिलो घेराको जिम्मा नेपाली सेनालाई दिइएको छ भने दोस्रो घेरामा नेपाल प्रहरी, तेस्रोमा सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धानका साथै सादा पोसाकका पनि सुरक्षाकर्मी खटिनेछन्।
नेपाली सेनामा चाहिँ अगुवा लिडिङ रोलमा काम गर्ने भएको कारणले गर्दा अब कुनै पनि भिभिआइपी अर्थात् विदेशी पाहुना आउनुहुन्छ भने र भिभिआइपीको लागि चाहिँ नेपाली सेनाले लिडिङ रोल गर्छ र यो होस्ट कन्ट्रीले सेक्युरिटी दिनुपर्ने कारणले गर्दा र होस्ट कन्ट्रीमा सेक्युरिटी दिनमा पनि नेपाली भिभिआइपीको लागि नेपाली सेनाले दिने भएकोले गर्दा हामी यसमा वेल प्रिपेयर्ड छौँ र जुन जुन ठाउँमा गर्नुपर्ने हो यहाँलाई जानकारी छ, जनकपुरमा, काठमाडौँमा र पछि मुक्तिनाथमा त्यहाँ चाहिँ हामीले आफ्नो फौजहरू पनि आवश्यक अनुसार डिप्लोय गर्ने सबै काम गरिसकेका छौँ र कोअर्डिनेटेड फर्ममा काम गरेका छौँ।
नेपाली सुरक्षाकर्मीको अतिरिक्त भारतीय विशेष कमान्डोले विशेष सुरक्षा प्रदान गर्ने गरी सुरक्षा प्रबन्ध मिलाइएको छ। यसका साथै अत्याधुनिक हात हतियार र सुरक्षा प्रविधि पनि यस भ्रमणमा प्रयोग गरिने जनाइएको छ। मोदीको सुरक्षामा नागरिक अभिनन्दन मञ्च, सर्वसाधारणको दूरी कति टाढा राख्ने भन्ने बारे पनि नेपाल र भारतका सुरक्षा निकायको सहकार्यमा तयारी भइरहेको गृह मन्त्रालयले जनाएको छ। मोदीको भ्रमणको तयारी भइरहेको बेला केही दिन अघि मात्र 25 जना भारतीय सुरक्षाकर्मी बोकेको भारतीय वायुसेनाको विमान जनकपुर आएको थियो। विमानले जनकपुर लगायत मोदी भ्रमण हुने स्थानको अवलोकन पनि गरेको थियो। भारतीय दूतावासका सुरक्षाकर्मीले पनि मोदीको सुरक्षालाई केन्द्रित गरेर मुक्तिनाथ र काठमाडौँमा निगरानी गरिरहेका छन्। मोदीको सुरक्षामा नेपाल प्रहरीले सेनासँग समन्वय गरी काम गर्नेछ भने सुरक्षा निकायका तालिम प्राप्त कुकुरको पनि प्रयोग गरिनेछ।
नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभाग हामी चाहिँ इन्टिग्रेटेड फर्ममा गएर सेक्युरिटीको लागि काम गर्छौँ। किन यो ल्यान्ड हाम्रो हामीलाई थाहा छ नि कसरी सेक्युरिटी दिने भन्ने कुरा, उहाँहरू पनि हुन्छ, उहाँहरूसँग पनि हामी कोअर्डिनेट गर्छौँ र हामीले चाहिँ त्यही अनुसार गरेका छौँ।
ट्राफिक प्रहरीले पनि जनशक्ति थप गरी सवारी चेक जाँच बढाएको छ। मोदीको भ्रमण तय भएपछि केही दिन पहिले गृहमन्त्री रामबहादुर थापा, प्रहरी महानिरीक्षक शर्मेन्द्र खनाल लगायत सुरक्षा निकायका अधिकारी जनकपुर पुगेर सुरक्षा अवस्थाको बारेमा जानकारी लिएका थिए। त्यस्तै परराष्ट्र मन्त्री प्रदीप गेवाली पनि जनकपुर पुगेर भ्रमणको तयारीबारे जानकारी लिएका थिए। मोदीको भ्रमणमा बुलेट प्रुफ कारसहित केही आवश्यक हात हतियार सहितका सामग्री भारतबाटै ल्याइएको छ। साथै हवाई तथा स्थल मार्गबाट नेपाल आउने पर्यटकमाथि पनि विशेष निगरानी बढाइएको छ। भारतले लगाएको नाकाबन्दीपछि मोदी भ्रमणमा धेरै सुरक्षा चुनौती रहेको निष्कर्ष निकाल्दै गृह मन्त्रालयले केही साता अघिदेखि नै सुरक्षा तयारी सुरु गरेको थियो। भारतीय प्रधानमन्त्री मोदी शुक्रबार भारतीय वायुसेनाको हेलिकप्टरबाट जानकी मन्दिर जनकपुर आउनेछन् भने सोही दिन काठमाडौँ आई भोलिपल्ट मुक्तिनाथ दर्शन गर्न जाने र फर्केर काठमाडौँबाटै स्वदेश फर्कने कार्यक्रम तय गरिएको छ। क्यामेरा पर्सन अमरदीप श्रेष्ठका साथमा मनोज जोशी, AP1